तपाईँको नखोल्दा नि चुहिँदो रहेछ यताबाट कि? चुहिँदो रहेछ यताबाट।
यो सेप चालु छ, ठुलो दान्डी कता के हुन्छ होइन, त्यहाँबाट पानी रसिन्छ नि त भाइ।
हेलो एभ्रिवान, नमस्ते। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस् ल। आज साथीहरू म चाहिँ दमक नगरपालिकाको कर कार्यालयतर्फ जाँदैछु। पानी परेर यस्तो बिजोग भइराखेको छ, सो यहाँ सिटी चढेर जाँदै गरेको। के गर्नु साथीहरू, आफ्नो काम कर्तव्य पुरा गर्नै पर्यो, आफ्नो जिम्मेवारी भुल्नु हुँदैन नि है साथीहरू। मलाई लाग्छ अस्तिको सालभन्दा चाहिँ यो साल धेरै पानी परिरहेको छ। अब जेठबाट ननस्टप पानी परेको, अहिलेसम्म पानी परेको परै परेको परै परेको परै छ। अब यस्तो यति साह्रै अब अति धेरै हुँदा त अब जनधनको क्षति हुन्छ, बाढी पहिरो आउन सक्छ, हरेक समस्याहरू छ। हामीलाई गाह्रो छ साथीहरू। हामी पो सहरमा बसिन्छ, अब यसो खानेकुरा ल्यायो खायो, आफ्नो ड्युटी गर्यो बस्यो, आनन्द छ। गाउँघरतिर अब घाँस दाउरा गर्नै पर्यो, वस्तुभाउलाई खुवाउनै पर्यो। अब त्यस्तो अवस्थामा चाहिँ एकदम गाह्रो हुन्छ क्या। घाँस दाउरा गर्न जाँदा अब बाढी पहिरो आयो भने मेन त अब पहाडी अब क्षेत्रतिर अब पहिरो जाने सम्भावना धेरै हुन्छ। अब सो पहाडमा जति पनि मेरो आफन्त इष्टमित्र जति हुनुहुन्छ अब सचेत भएर बस्नुहोला, सुरक्षित रहनुहोला भन्दै यहाँ दमक बजारभित्र ब्याङ्कमा मेरो सानो काम छ, त्यो सकेर म कर कार्यालयतिर जान्छु। क्लोजिङ लाग्यो नि त हो साथीहरू, क्लोजिङले गर्दा ब्याङ्कहरू पनि भिडभाड होला। हेरौँ अब कस्तो के छ, अब त्यहाँ काम सक्छु। अनि पानी पर्न छोड्यो साथीहरू, हामी चाहिँ बाइकबाट जाँदैछौँ कर कार्यालयतर्फ। अनि कि साथीहरू हामी अब कर बुझाउनलाई जान त गयौँ, अब सम्झेर ब्याङ्क जस्तो सोचेछौँ कि अब क्लोजिङ लाग्यो भनेर, तर हाम्रो चाहिँ अब साउन मसान्तभित्र चाहिँ बुझाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ जब त्यहाँ पुग्यौँ अनि मात्रै हामीलाई थाहा भयो। त्यसपछि हामी घुम्न निस्क्यौँ। अब यति साह्रै निरन्तर पानी परेको परै छ, परेको परै छ, अनि पहाडतिर कत्रो पानी पर्दै होला। अनि अब यो हाम्रो दमक नजिकै रतुवा खोला कत्रो बग्दैछ भनेर हामी निहाल्नको लागि पनि अब यसो रिफ्रेस हुनको लागि पनि हामी दुईजना अब त्यहाँ पुलमा गयौँ। झोलुङ्गे पुल पहिले हामी कति लगभग 4 वर्ष अगाडि गएको थियौँ होला, हामी बुढाबुढी नै फोटोसोटो खिच्यौँ अऱ्यौँ अनि आएको हो। अनि फेरि पनि अब कहाँ जाने के गर्ने अब यस्तो सोच आयो दिमागमा। अनि झट्टै सोचेर त्यहाँ जाउँ हौ, पानी के कस्तो छ त्यहाँ हेरेर आऊँ, त्यो पहिलेको पुल कस्तो भयो होला त्यो सोचेर चाहिँ हामी निस्क्यौँ। पानीको बहाव चाहिँ निकै ठुलो नै छ। अब यो टाढो भएर अब यति ठुलो देखिने छैन, र पनि अब त्यो पहाडमा जब पानी पर्छ नि अनि यो धमिलो भएर त्यो आउँछ क्या पानी। यो पुल पनि पहिले त अब राम्रै थियो, अहिले चाहिँ अब धेरै पुरानो पनि हुँदै गयो, जीर्ण बन्दै गएछ, ठाउँ ठाउँमा अब टुटफुट पनि भइसकेछ। अब यसलाई फेरि रिपेयरिङ गर्ने बेला भयो। फोटो खिच्ने पोजमा हामी चाहिँ भिडियो बनाउँदैछौँ है साथीहरू दुईजना। साथीहरू म नि अब खुसी हुनको लागि मलाई ठुल्ठुलो चिज अब राम्रो ठाउँ सहर त्यस्तो चाहिँदैन क्या, म चाहिँ प्रकृतिसँग रमाउन मन लाग्छ। वरिपरि हरियाली होस्, आहा कस्तो मजा। Thanks for watching, bye.